अहिले नै पनि हामीले के भन्यौँ भने यो यसरी चल्न सक्दैन। नेपालको संविधानले यो सबैको जानकारीको लागि, खास गरी यहाँ राष्ट्रिय योजना आयोग, वित्त आयोगका मान्य सदस्यज्यू, अध्यक्षज्यूहरू हुनुहुन्छ, उपाध्यक्षज्यूहरू, उहाँहरूको लागि म राख्न चाहन्छु। नेपालको संविधानले नागरिकलाई आधारभूत स्वास्थ्य निःशुल्क दिने भनेर भनेको छ र त्यो अनुरूप 98 किसिमका उपचारहरू, औषधिहरू ऐनले नै तोकेर यस्ता यस्ता किसिमका सेवा निःशुल्क दिने भनेर त्यसको स्ट्यान्डर्ड बनाएर त्यो निःशुल्क दिनुपर्छ। त्यसको लागि बिमा गराउन पाइँदैन, गर्नु हुँदैन हाम्रो बुझाइ। तर हाम्रो ऐनमा त्यो विषय पनि बिमामा समेटिएको छ, जसले गर्दा दोहोरो घाटा छ। एकातिर बिमितलाई निःशुल्क पाउनुपर्ने सेवालाई आफूले प्रिमियम तिरेको बिमाको 1 लाखको सिलिङबाट केही न केही आधारभूत सेवाको लागि काटिन्छ, जुन नकाटिनुपर्ने हो, जुन निःशुल्क पाउनुपर्ने हो र जसको लागि अनुदान स्वरूप स्वास्थ्य मन्त्रालयले पैसा पठाइराखेको छ 98 प्रकारका औषधि किन्न। र त्यो चाहिँ ऐनमै परेको विषय भएको भएर ऐन संशोधन गर्नु पर्यो भनेर हामीले स्वास्थ्य मन्त्रालयले धेरै छलफल गरी, धेरै बिदाका दिनहरू खेर गरेर, रात दिन नभनिकन काम गरेर ऐन संशोधनका मस्यौदा पठाएर यसलाई हामीले अध्यादेशकै रूपमा भए पनि ल्याउँ भनेर अगाडि बढाउन खोज्दाखेरि हाम्रै मन्त्रालयका विभिन्न निकायहरूमा हाम्रा सुधार कार्यक्रमहरू अड्काइन्छन्।